छोटो समयमा नेपाली राजनीतिक पर्दामा आएका सुधन गुरुङको राजनीतिक यात्रा वास्तवमै नाटकीय शैलीको बन्न पुग्यो। भदौ 23 र 24 गतेका जेएनजी आन्दोलनकारीहरूलाई पानी वितरण गर्न भन्दै सडकमा उत्रिएका सुधन भदौ 24 गतेबाट नेपाली राजनीतिमा देखिएका पात्र हुन्। उनले आन्दोलनको परिचालन, घाइतेहरूको उपचार मात्र होइन, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिएर नेपाली सेनाको हेलिकप्टर चढेर बालुवाटारबाट बिदा लिएपछि देशको बागडोर नै सम्हाल्ने गरी अघि बढेका थिए। राष्ट्रपतिदेखि सेनापतिसम्मका भेट हुँदै देशको नयाँ प्रधानमन्त्री नियुक्तिसम्म आइपुग्दा प्रमुख पात्रका रूपमा सुधन नै अघि सरेका थिए। देशबाट बहालवाला प्रधानमन्त्री ज्यान जोगाउन भागेको अनि नयाँ प्रधानमन्त्री खोजेर ल्याएर शपथ ग्रहण गराएको, त्यसपछि तिनै प्रधानमन्त्रीलाई आमा भन्दै शपथ ग्रहण समारोहमै खुट्टामा ढोगेपछि सुधन अझ चर्चित बनेका थिए। त्यसबेला चाहेको भए सुधन जुनसुकै मन्त्री पनि बन्न सक्थे। यहाँसम्म कि सडकबाट घोषणा भएकी प्रधानमन्त्री सुशीला कार्कीले सुधनलाई सार्वजनिक रूपमा आफ्नो जेठो छोराको दर्जा समेत दिएकी थिइन्। प्रधानमन्त्री बनाउन मात्र होइन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र काठमाडौँका तत्कालीन मेयर बालेन्द्र शाह बीचको राजनीतिक सम्झौता गराउने प्रमुख पात्र पनि तिनै सुधन गुरुङ हुन्, जसका कारण आज रासपा 2/3 नजिकको सिटसहित सरकारमा छ। तिनै पात्र सुधन गुरुङ यो देशको 26 दिन गृहमन्त्री बनेर विदा भएका छन्। सुधनमाथि लागेका आरोपको न्यायिक छानबिन भोलि होला, तर आज सुधन र बालेन सरकारले देखाएको नैतिकताको पाठ सबैका लागि उदाहरण बनेको छ। हाम्रो विद्यालय स्तरको शिक्षाबाट नैतिक शिक्षालाई विदा गरे पनि यो सरकारले देखाएको नैतिकताको प्रशंसा चाहिँ गर्नै पर्छ। झन्डै 2/3 मत पाएको राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो संसदीय दलको नेतामा पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेनलाई चयन गरिसक्दासम्म यो देशको गृहमन्त्री को बन्दैछ भन्ने अनुमान समेत धेरैले लगाउन सकेका थिएनन्। त्यसबेला पहिलो चर्चामा थिए पार्टीका अर्का उपाध्यक्ष डीपी अर्यालदेखि बालेनका विश्वासपात्र सुनिल लम्सालसम्म। तर सबैलाई चकित पार्दै चैत 13 गते बनेको बालेन्द्र शाह नेतृत्वको सरकारको गृहमन्त्री बन्न पुगे सुधन गुरुङ। तर बालेन सरकारमा शक्तिशाली गृह मन्त्रालय पाएका सुधन गुरुङ एक महिना नबित्दै बाहिरिनु परेको छ। गृहलाई सरकारको सबैभन्दा शक्तिशाली मन्त्रालय मानिन्छ। हाई प्रोफाइलहरूलाई पक्राउ गरेर थुन्न सक्ने हिम्मत भएका व्यक्तिका रूपमा बालेन स्वयंको रोजाइमा परेका थिए सुधन। सुधनको सुरुवात पनि फिल्मी भएको थियो। गृहमन्त्रीको शपथ खाए लगत्तै हाई प्रोफाइलहरू पक्राउ गर्ने दौडधुपमा लागेका थिए सुधन। गृहमन्त्रीको शपथ खाएकै राति प्रहरी मुख्यालयमा गएर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्न दबाब दिए। गृहमन्त्रीको दबाबमा परेर प्रहरीले भोलिपल्टै बिहानै नेताहरूलाई पक्राउ गर्यो। दुई हाई प्रोफाइल नेताहरूलाई पक्राउ गर्न सफल भएपछि सुधन एकाएक हिरो भए। सामाजिक सञ्जालमा उनको हाई हाई सुरु भयो। यसबाट हौसिएर उनले धमाधम नेतादेखि व्यापारीसम्ममा धरपकड अभियान चलाए। त्यसपछि सम्पत्ति शुद्धिकरण अनुसन्धानमा रहेका व्यवसायी दीपक भट्ट पक्राउ परे। त्यसपछि उद्योगी शङ्कर अग्रवाल र सुलभ अग्रवाल समेत पक्राउ परेका थिए। ओली र लेखक लगायत हाई प्रोफाइलहरूलाई अदालतले छोड्न आदेश दियो। त्यसपछि गुरुङले आफू अब कानुन पढ्ने भन्दै सामाजिक सञ्जालमा प्रतिक्रिया दिएका थिए। तर कानुन पढी नसक्दै गुरुङ आफै विवादमा मुछिए। जब उनले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गरे, त्यसपछि सुधन विवादित बन्न पुगे। आफैले पक्राउ गर्न लगाएको व्यवसायी दीपक भट्टको कम्पनीमा साझेदार भेटेपछि उनीमाथि गम्भीर प्रश्नहरू उत्पन्न भए। अन्य सम्पत्ति विवरणका बारेमा पनि अनेक कुरा उठ्न थाले। अन्ततः उनले नैतिक रूपमा राजीनामा दिए। गृहमन्त्री गुरुङ अझै पनि ठूला नेता र व्यापारीका फाइल खोल्न चाहन्थे। जेएनजी आन्दोलनबाट उदाएका सुधन 7 महिनासम्म नेपाली राजनीतिमा कुनै न कुनै रूपमा चर्चामा रहिरहेका थिए। बालेन सरकारमा भएका मन्त्री मध्ये केही गर्न खोज्ने र केही गर्न सक्ने हिम्मत भएका मन्त्रीका रूपमा सुधनले आफूलाई छोटो समयमा स्थापित गरेका थिए। गृहमन्त्री मुछिएको विवाद त्यति ठूलो भने थिएन। उनले विवादित व्यक्तिसँगको व्यावसायिक साझेदारी र आफ्नो सम्पत्तिको स्रोत राम्ररी स्पष्ट गर्न नसकेको मात्र हो। 62-63 यता उच्च सार्वजनिक ओहदामा रहेकाहरूको सम्पत्ति छानबिनका लागि गठित आयोगले उनको पनि सम्पत्ति छानबिन गर्न सक्थ्यो। तर यसअघि श्रम मन्त्री दीपक शाहलाई प्रश्न उठ्नासाथ प्रधानमन्त्रीले बर्खास्त गरेको दृष्टान्तले गर्दा उनीमाथि दबाव पर्न गयो। अन्ततः सरकार बनेको एक महिना नपुग्दै दुई मन्त्री बाहिरिएका छन्। वास्तवमै गृहमन्त्री भएपछि सुधनको क्रियाशीलता भने लोभलाग्दो थियो। दिनरात नभनी उनी यत्र तत्र दौडिरहेका थिए। काम गर्ने हुटुटी देखाएका पनि थिए। प्रहरी चौकीको अवस्थादेखि प्रहरीले लगाउने लुगासम्म ध्यान पुर्याएका थिए। यहाँसम्म कि प्रहरीका कुनै तल्लो इकाइमा काम भएन भने जनताले सिधै गृहमन्त्री गुरुङ कहाँ उजुरी गर्छौं समेत भन्न थालेका थिए। यसले पनि के देखाउँछ भने गुरुङप्रति जनताको आशा र विश्वास दुवै जागेको थियो। धेरैले भन्थे बालेन सरकारको मन्त्री भनेको सुधन जस्तो हुनुपर्छ।
गुरुङको बहिर्गमनसँगै गृह मन्त्रालय खाली भएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले आफैसँग गृह मन्त्रालय राखेका छन्। दिनरात नभनी कुदिरहने सुधन आजबाट गृह मन्त्रालयबाट विदा भएका छन्। कुनै दिन यस्तो पनि थियो, दिनभर अनुगमन गरेर रातिसम्म पनि फिल्डमै रहेका गृहमन्त्री त्यही गृह मन्त्रालयको सोफामै सुतेर रात कटाएका थिए। निवर्तमान गृहमन्त्री गुरुङमाथि लागेका आरोप उप छानबिन होला, दोषी करार भए कानुन बमोजिमको सजाय पाउलान्। तर एउटा सत्य कुरा के हो भने उनको काम गर्ने शैलीमा बढी हुटहुटी भएका कारण केही कानुनी कमजोरीका पाटा थिए होलान्। तर उनले 26 दिनसम्म जे काम गरे त्यति काम अहिलेसम्म भएका गृहमन्त्रीहरूले गर्न हिम्मत भने देखाएका थिएनन्। जसले छोटो समयमा नै आशा जगाएको थियो त्यो नै आज विदा भएको छ। तर अर्कोतर्फ बालेन सरकारले भने जुन हिम्मत गरेको छ त्यस्तो हिम्मत केही प्रधानमन्त्री बाहेक अरूले गर्ने साहस गरेका थिएनन्। चैत 13 गतेको पहिलो बैठकमा प्रधानमन्त्री बालेन्द्र शाहले भनेका थिए, उत्कृष्ट कार्य सम्पादन गर्नुहोस्, काम गर्न नसके राजीनामा दिनुहोस्। यो वाक्य केवल एउटा निर्देशन होइन, विगतका दशकौंदेखि जरा गाडेर बसेको राजनीतिक संस्कृतिमाथि गरिएको चुनौती पनि थियो। आज त्यही चुनौतीलाई पार गरेको छ बालेन शाहको सरकारले। सरकार गठन भएको एक महिनाभित्रै केही कदमहरू चालिएका छन्। मालपोत र नापी कार्यालयहरूमा बिचौलिया मुक्त अभियान, शून्य बाँकी फाइल अभियान, लाइसेन्स वितरण सुधार, यी सबै पहलहरू सकारात्मक संकेत हुन्। तर यी पहलहरू दीर्घकालीन संरचनागत सुधारमा रूपान्तरण हुन्छन् कि हुँदैनन् त्यो अझै परीक्षणकै विषय हो। सुशासन कागजमा लेखिने नारा होइन, व्यवहारमा देखिने पद्धति हो। यही पद्धतिलाई व्यवहारमा उतार्ने प्रयास स्वरूप सरकारले शून्य सहनशीलताको नीति अपनाएको देखिन्छ र यही सन्दर्भमा हालैका घटनाक्रमहरू महत्त्वपूर्ण छन्। सरकार गठन भएको 26 दिनमै दुई मन्त्री पदबाट बाहिरिनु सामान्य घटना होइन। यसले सरकार आफ्नो भनाइमा अडिग रहेको सन्देश दिएको छ। गृहमन्त्री सुधन गुरुङको राजीनामा यस सन्दर्भमा विशेष महत्व राख्छ। उनले राजीनामा दिँदै नैतिकता र जनविश्वासलाई पदभन्दा माथि राख्ने काम मात्र गरेनन्। यसअघि अनेक आरोप र लाञ्छना लाग्दा समेत अटेरी गरेर बदनामी कमाउँदै मन्त्रीको कुर्सीमा बसिरहनेहरूमाथि औला उठाउने काम पनि गरेका छन्। यसअघि श्रम मन्त्री दीपक कुमार शाह पनि 14 दिनमै बाहिरिएका थिए। श्रीमतीलाई बीमा बोर्डमा सदस्य बनाउने प्रयासले पदको दुरुपयोगको आरोप लागेपछि उनलाई हटाइएको थियो। यस प्रकरणमा रवि लामिछानेको सिफारिसमा निर्णय गरिएको थियो। यी घटनाहरूको सन्देश हो, प्रश्न उठ्ने र गल्ती गर्नेहरूलाई संरक्षण गरिँदैन। नेपालमा सुशासन शब्द धेरै प्रयोग हुन्छ, तर कम अभ्यास हुन्छ। विगतमा मन्त्रीहरू विवादमा मुछिँदा पनि पदमा टिकिरहन्थे। नैतिकता शब्दकोशमै सीमित थियो। अहिलेको सरकारले कम्तीमा त्यो प्रवृत्ति तोड्ने प्रयास गरेको देखिन्छ।